यातायात क्षेत्रलाई व्यवस्थापन र सुधार गर्न भन्दै गत चैत्र 18 गते यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका संशोधन गरेपछि यातायात व्यवसायीहरू आन्दोलित बनेका छन्। आन्दोलित बनेका यातायात व्यवसायीले वार्ताबाटै समस्या समाधान गर्ने पक्षमा आफूहरू रहेको जनाएका छन्। बुधबार रिपोर्टर्स क्लबमा गणतान्त्रिक यातायात व्यवसायी सङ्गठन र नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठनले संयुक्त पत्रकार सम्मेलन गरेर सहमतिका आधारमा समस्या समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका हुन्। यातायात क्षेत्रका समस्या हल गर्न व्यवसायीहरूले पत्रकार सम्मेलनमा सरकारवाला र विज्ञ समेत समावेश गरी सर्वपक्षीय आयोग गठन गर्नुपर्ने बताएका छन्।
34 ऐन दर्ताको जुन र खारिजको कुरो छ, ल खारिज गर्ने असार महान्तसम्ममा एउटा आयोग गठन गरोस्। हाम्रो उद्देश्य आयोगले सर्वपक्षीय आयोग गठन गरेपछि त्यहाँ सबै सरकारवाला पक्षलाई राखेर त्यसको विरोध समस्या विरोध एउटा चाहिँ सोचका साथ त्यसलाई चाहिँ के कसरी जान सकिन्छ भन्ने हिसाबले चाहिँ आयोग गठन गरेपछि आन्दोलन पनि स्थगित हुन सक्छ, होइन? सरकारले पनि केही कुरालाई समाधान गर्नुपर्ने कुरो त सुन्नु पर्यो नि।
यातायात क्षेत्रमा देखिएको समस्याको समाधान वार्ताबाट नखोजिए यातायात व्यवसायी महासङ्घ संयुक्त आन्दोलन मूल समितिको आन्दोलनमा आफूहरूको पनि साथ रहने व्यवसायीहरूले बताएका छन्।
यदि राज्यले व्यवस्था गरेर अगाडि बढाउने प्रयत्न गर्यो, एकलौटी ढङ्गले अगाडि बढ्न प्रयत्न गर्यो भने हामीहरूको हदैसम्म लचकतिलो सकेसम्म वार्ताबाट संवाद हो। यदि त्यो कुरा हुन सकेन भने हामीहरूले अहिले उठाएका मुद्दाहरू, महासङ्घहरूले उठाएका मुद्दाहरूमा हाम्रो एकबद्ध रहन्छ र उहाँहरू हाम्रो सहयोग रहन्छ।
गणतान्त्रिक यातायात व्यवसायी सङ्गठन र नेपाल लोकतान्त्रिक यातायात व्यवसायी सङ्गठनले यातायात क्षेत्रका 13 बुँदे माग सुझावको रूपमा प्रस्तुत गर्दै सहमतिको आधारमा समस्या समाधानको बाटो खोज्न सरकारलाई आग्रह गरेका छन्। पत्रकार सम्मेलनमा सहभागी व्यवसायीले आफूहरू सिन्डिकेटको पक्षमा नरहेको भन्दै लामो समयदेखि पेसा व्यवसाय गर्दै आएका व्यवसायी, मजदुर र कर्मचारीको हित संरक्षणका लागि सरकारको सहयोग चाहिने बताएका छन्।